काँधमा हाल्यो हो, काँधमा हाल्यो।
सक्यो सक्यो सक्यो, तान्यो। गुड गुड सट हो, तरिका यो हो नि त।
पारिपट्टि बहाव अहिलेको ताजा अपडेटको लागि म यहाँनिर भयानक तरिकाले खोला बगिरहेको छ, अत्यन्तै ठुलो।
सम्पूर्ण मानव एकजुट भएर उहाँहरू आइपुगेर यहाँ श्रमदान गरेको रहेको दृश्य तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ टेम्पो चालकहरू हुनुहुन्छ।
हेरौँ, अब यो कर्फ्यू भन्दैछन् होइन, कर्फ्यू हट्यो भने हामी आइतबारदेखि गर्छौँ।
हजुर, देशको अलिकति
आउनु होइन, सम्हाल्नु भन्दा नि मानेन क्या, उसले रेस्पोन्सै दिएन क्या। त्यो चाहिँ हामीले सोचेकै थिएन क्या मान्छेहरूले। अब जब कि अब।
दर्शक पनि नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो आवाज सुन्न धेरै गाह्रो भइरहेको हुनसक्छ, किनकि अहिले श्रम संस्कृति पार्कमा को दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु। जुन यो अहिले यो मितेरी पुल रहेको छ र मितेरी पुलमा यो सर्दु खोलाको बहाव अहिलेको ताजा अपडेटको लागि म यहाँनिर उपस्थित भएको छु। र यो चाहिँ पक्की पुल रहेको छ, धरान 13 र 20 नम्बर जोड्ने। अहिले पछिल्लो अवस्थामा यहाँलाई देखाउन चाहन्छु, एकदम एकदम भयानक तरिकाले खोला बगिरहेको छ, अत्यन्तै ठुलो खोला बगिरहेको छ यहाँ। र अगाडिपट्टि यो अहिले ठ्याक्कै श्रम संस्कृति पार्कको यो पहिलो गेट रहेको छ। गेटदेखि छेउको पारी वारी र पारी बनाइदिएको छ अहिले। जुन यो माथिबाट खोला आएर अहिले जुन यो थुपारिएको छ यहाँनिर, त्यस कारणले यो अहिले वारिपारी बनाइदिएको छ। अब यहाँदेखि यातायात सवारीको साधनहरू चाहिँ पारी र वारिपारी गर्ने अवस्था रहेको छैन, किनकि यहाँबाट माथि खोला आएको छ, खोलाले यो पूर्ण रूपमा पुरिएको छ र अधिकांश सवारीका साधनहरू पारीदेखि नै फर्काउने अवस्था रहेको छ। अहिले यो पारी ट्र्याक्टर छ, यो ट्र्याक्टर पारी नै रोकिएको छ, धेरै ओभरलोड रहेको छ पारीपट्टि। ल, अहिले जुन यो थुनिएको बाटो छ, यो थुनिएको बाटो अहिले धमाधम खुलाउने काम चाहिँ भइरहेको छ।
अवस्थामा यतिखेर सम्पूर्ण मानव एकजुट भएर उहाँहरू आइपुगेर यहाँ श्रमदान गरेको रहेको दृश्य तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ टेम्पो चालकहरू हुनुहुन्छ, यहाँ अहिले पर्यटकहरू
अहिले यो सङ्कटको घडी रहेको छ, त्यस कारणले अहिले जुन यो धरान उपमहानगरपालिकाको जुन यो डोजर पनि आउन सक्ने स्थिति छैन, त्यस कारणले अहिले यहाँ आफै यहाँ बाटो बनाउँदै हुनुहुन्छ उहाँहरू। अहिले पानी परेर भर्खर रोकिएको छ। यो रोकिसकेपछिको दृश्य हो। यहाँ अहिले एकतर्फी भए पनि यहाँ बाटो बनाउनका लागि प्रयासरत भइरहेको छ। अहिले ठ्याक्कै यो श्रम संस्कृति नमस्ते।
एकतर्फी बाटो बनाउनका लागि काम भइरहेको छ। यो लगभग आज भर्खरै 2 घन्टा जतिको जुन पानी परेको थियो, 2 घन्टा जति पानी परेकोले यति धेरै ठुलो नोक्सान भएको छ। यहाँ बाटो पूर्ण रूपमा चाहिँ थुनिएको छ। अहिले श्रमदान मार्फतै यो खुलाउने काम चाहिँ भइरहेको छ। ल यसरी यहाँ घुम्न आउने पर्यटकहरू पनि काम गर्न थाल्नु भएको छ। अत्यन्तै अप्ठ्यारो ठाउँ छ। यसरी अप्ठ्यारो, धेरै अप्ठ्यारो जोखिम मोल्दै भए पनि यहाँ पर्यटकहरू चाहिँ आउने काम जारी रहेको छ। संस्कृति पार्कमा अहिले देश अत्यन्तै शोकाकुल घडीमा रहेको छ। तापनि अहिलेको जुन यो धरानको माहौल भने जस्ताको तस्तै छ। श्रम गर्न आतुर, देश बनाउन आतुर, यी श्रमदान गर्न आतुर, काम गर्न आतुर यी शक्तिहरूले अहिले फेरि ठ्याक्कै यो श्रम संस्कृति पार्क जानको लागि यो अवरुद्ध भएको छ। यो यहाँ खोला, सानो खोलाले थुनिएर अहिले यो पुरिएको छ बाटो। यसलाई एकतर्फी रूपले भए पनि सञ्चालन गर्नका लागि कामहरू भइरहेको छ। धमाधम काम भइरहेको छ। अनि आज नमस्कार दिदी, अलिकति आज श्रमदान भएन
हजुर नमस्कार। होइन, श्रमदान त अहिले हुँदैन, पानी परेको बेला त्यसै पनि।
पानीले है, पानीले डिस्टर्ब गर्यो है, त्यही भयो। अनि अब आज चाहिँ खास के त्यसो कामहरू गर्ने योजनाले आउनु भएको थियो होला सायद कि?
आज हाम्रो डिजाइनर सरले चाहिँ मिटिङ राख्नु भएको थियो, त्यही भएको भएर मिटिङ।
ए मिटिङको लागि, ए मिटिङ मात्र आज भयो, आज काम चाहिँ भएन।
काम चाहिँ अब आइतबार सोमबारदेखि मात्रै गर्छौँ होला।
ए खास त्यस्तो के मिटिङ भयो त्यस्तो कि?
मिटिङ त अब यस्तै, अब डिजाइन उहाँको अब के के राख्ने, कति कति राख्ने, कतिवटा राख्दा हुन्छ, ठाउँ कति, उहाँले त्यहीहरू अब बेन्चहरू तोकेको बेन्चहरू तपाईँहरूले अब मिडियामा भनिदिनु भए हुन्छ भन्ने त्यस्तै खालको भयो।
ए आज त्यसो भए मिटिङको लागि मात्र आज चाहिँ काम भयो है। अब के छ, श्रमदान काम चाहिँ कहिलेदेखि सुरुवात गर्नुहुन्छ कि के के छ?
काम चाहिँ हामी अब हेरौँ, अब यो कर्फ्यू भन्दैछन् होइन, कर्फ्यू हट्यो भने हामी आइतबारदेखि गर्छौँ, कर्फ्यू हटेन भने चाहिँ हामी केही दिन रोक्छौँ।
हजुर, देशको अलिकति हजुर। ए भनेपछि अहिले त्यसको लागि निश्चित खालको तोकिएको छैन, योजना छैन अहिले देशको।
हजुर, किनभने टाढा-टाढाको श्रमदान गर्ने टाढा-टाढाको दिदीबहिनी दाजुभाइ छन् नि त, त्यो भएको भएर।
हजुर। ए हजुर, ल यसरी एकतर्फी रूपले बाटो चाहिँ सञ्चालन भइरहेको छ। अहिले जुन यो आज जति पनि मिटिङमा उपस्थित हुनुभएको थियो श्रमदाताहरू, अहिले यहाँ श्रमदान पनि गर्दै हुनुहुन्छ है।
हजुर, हामी यस्तो कामहरू गर्न सजिलो हुन्छ, बानी भइसकेको छ होइन।
हजुर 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 हजुर
त्यही भएर जहाँ अप्ठ्यारो त्यहाँ उपाय आउँछ, त्यो भएर यो अघि पानी परेर पुरियो नि त, हेर्दा हेर्दै पुरियो, अनि त्यसलाई फेरि अहिले एकैछिनमा खुल्ला।
हजुर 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 एकैछिनमा खुल्ला भयो, एकतर्फी त खुल्ला भइसकेछ, 3 चक्के र 2 चक्केको लागि है।
हजुर, हजुर हजुर।
अब एउटा के छ भने हाम्रो देश सङ्कटको स्थितिमा रहेको छ है, धेरै नै गम्भीर यो स्थिति छ। अब यो कामहरू पनि कतिपय तपाईँहरूले गर्न खोज्नु भएको कामहरू रोकिएको छ, धेरै नै बाधा पुगेको छ। अब कर्फ्यू नै आदेश भएको छ देशमा। अब यसले पक्कै पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा जनतालाई नै यो नोक्सान चाहिँ बेहोरिरहेको छ। अब यहाँको कामको लागि चाहिँ लगभग कतिको प्रभाव पारेको छ?
फरक पारेको भन्दा पनि यो केहीको लागि केही हुनैपर्छ होइन, हामीले सबैले स्वीकार्नुपर्छ, किनभने समयअनुसार हामी चल्नुपर्छ, त्यो हामी आफै बुझ्नु पर्यो होइन। अब केही पाउनुको लागि केही गुमाउनु पनि पर्यो। यो नयाँ पुस्ता आउनै पनि पर्छ, जसरी भए पनि आउनुको लागि यो यति भएको हो।
भनेपछि यसले खासै कामहरूलाई थाती राखेर पनि नयाँ लिडर चाहिँ नेपालको नेतृत्व गर्ने मान्छे चाहिँ चाहियो, त्यसैको प्रतीक्षामा हो अहिले है श्रमदाताहरू पनि।
काम त हामी भोलि गरिहाल्छौँ नि।
हजुर, तर अहिले देश नै अन्यलमा छ भनेपछि पहिला यसको निकास निचोड आउनु पर्यो।
पर्यो, त्यही भएर काम त भोलि गरिहालिन्छ त्यो।
हजुर। अब यहाँ एउटा ज्येष्ठ नागरिक पार्कको संयोजक पनि हुनुहुन्छ है।
हजुर
अब कसरी के के यो संरचनाहरू चाहिँ अब आधिकारिक रूपमा यसको डिजाइनहरू फाइनल भएर आइसकेको हो कि के के छ?
हजुर, लगभग हाम्रो त्यही एउटा बेन्च भएको छ होइन, लगभग 1,20,000को एउटा बेन्च मात्रै होइन, त्यसको मुनि जग सब सुद्धै हो होइन, डल्लै आएको छ।
हजुर।
अनि एउटा उसको आएको छ गमलाको, यति आएको छ अहिले चाहिँ। अरूको चाहिँ डिजाइनर सरले चाहिँ गर्दै हुनुहुन्छ।
ए ए भनेपछि अहिले जसरी डोनरहरू आउनुहुन्छ त्यसरी नै उहाँहरूको
उहाँहरूलाई चाहिँ उहाँ त्यसरी नै कन्भिन्स गराउँछौँ हामीले होइन,
ए त्यसरी नै त्यो के अरे उयो यसको जुन नक्साहरू अथवा डिजाइनहरू चाहिँ बन्ने हो।
बन्ने हजुर बन्ने।
ए
अनि उहाँहरूले कन्भिन्स गराउने, अब यति यति लाग्छ तपाईँको, अब उहाँले कन्भिन्स गरेर फेरि उहाँको इच्छा होइन, उहाँले सक्नुहुन्छ गर्नुहुन्छ, सक्नुहुन्न अब के गर्ने, अलिक थोरैको पनि हुन्छ।
ए ए अब अहिले यो सङ्कटको घडी छ, सङ्कटको घडी नभइदिएको खण्डमा यहाँले चाहिँ लगभग कति समयमा चाहिँ सक्ने योजना थियो ज्येष्ठ नागरिक पार्क?
त्यो नभएको खण्डमा पनि लाग्छ नि, हामीले त्यसै पनि 8-9 महिनाको टार्गेट छ होइन, किनभने
टार्गेट थियो, अब लम्बिने सङ्केत भयो है।
अब हेरौँ अब होइन, त्यो दिन अब भोलिको दिन के हुन्छ भन्ने थाहा हुँदैन, अब हेरौँ। हजुर।
हस्, धन्यवाद यहाँलाई। ल, यसरी पर्यटकहरू चाहिँ पानी रोकिएको छ, धेरै मात्रामा आउने क्रम जारी रहेको छ, अझै पनि आउँदै नै हुनुहुन्छ। यहाँ हाम्रो स्वतन्त्र नागरिक समाज हाम्रो यसरी काम गरिरहनु भएको छ। हाम्रो एकतर्फी अहिलेको अहिले हेर्दा हेर्दै यो सञ्चालन भइसकेको छ, किनकि अहिले जेसिबी पनि आउने अवस्था रहेको छैन, किनकि अप्ठ्यारो परिस्थिति छ, कर्फ्यू आदेश जारी गरिएको छ देशमा। त्यस कारणले पनि अहिले यो अप्ठ्यारो परिस्थितिको कारणले पनि अहिले यो सहजता पाउनका लागि जति पनि यो अहिले उपकरणहरू प्रयोग गर्नु अलिक अप्ठ्यारो अवस्था छ। त्यस कारणले यतिकै अहिले यो औजार प्रयोग गरेर कामहरू चाहिँ एकतर्फी रूपमा यो बाटो खुल्ला गरिएको छ। मरिगयो जस्तो छ।
जेसिबीले हान्नु पर्ने, जेसिबीले हान्ने के गर्नु, खोला एकछिन पानी परेपछि त बगिहाल्छ।
ल, अहिले यो एकतर्फी सञ्चालनको लागि गराइसकिएको छ, सञ्चालन भइसकेको छ। तीन चक्के र दुई चक्केको लागि हेर्दा हेर्दा अहिले यो सिचुएसनमा आएको छ। हाम्रो यहाँ अर्का दाइ हुनुहुन्छ,
के भन्नु दाजु, गलत ठाउँमा आइपुग्यो, गलत ठाउँमा के होला जस्तो लाग्छ?
उहाँ भन्नुहुन्छ गलत ठाउँमा सत्ता जाला जस्तो छ, निन्द्रै लाग्दैन भन्नुहुन्छ है।
अब जेनजीले अब बुझ्नु पऱ्यो है, जेनजीले बुझ्नु पऱ्यो,
के भन्नुहुन्छ दाजु? अब तपाईँ पनि त जेन जी त होइन, जेन वाइ त हो नि त।
है अलिक माथि गयो त होइन, निन्द्रा त लाग्दैन क्या त्यो होइन,
के लाग्छ त अहिलेको यो देशको अवस्था
कोही चिज छैन जस्तो लाग्छ। मोबाइलमा बसेको निर्णय कतिवटा हुन्छ, के हुन्छ, टेन्सन हुन्छ होइन, अलिकति बालेनसँग चाहिँ चित्त बुझेको छैन होइन।
है? हजुर, किन दाजु
अब ऊ भन्नु त अब नेपालको युवाहरूको त बिग्रिएको थियो नि त होइन, एउटा उयो थियो।
यति धेरै डिमान्ड थियो?
अब उसलाई अब गर्नु गर्नु भन्दा पनि आउनु होइन, सम्हाल्नु भन्दा पनि मानेन क्या, उसले रेस्पोन्सै दिएन क्या।
हजुर,
त्यो चाहिँ हामीले सोचेकै थिएन क्या मान्छेहरूले। अब जब कि अब गर्छ भनेर त गर्नु दिनु पऱ्यो नि त फेरि।
हो हो,
अब होइन, मर्दको छोरा जस्तो गरेर गएर हको सामानले मागिरहेछ, 6 महिना हो भने के छ त अन्तरि होइन, सरकार भयो भने 6 महिनामा पनि धेरै बन्छ क्या।
ओहो,
एक दिनमा कत्रो अस्ति को कसले कुरा खायो, कति चेन्ज भयो एक रातमा होइन। 6 महिना भनेको धेरै,
48 के अरे 48 घन्टामा देशमा एउटा
6 महिना भनेको धेरै हो। त्यो अब उसले पछिको अन्तरिम यो सकेपछि 5 वर्षको गर्छु भनेर सोचेको होला। त्यो बेला दिला नदिला नि जनताले। यो बेला अब सम्हाल भन्दा सम्हाल्दैन होइन। अब मलाई चाहिँ त्यसमा चाहिँ अलिकति यो लागिरहेको छ, किनभने फेरि उसले चाहिँ हर्क साम्पाङको नाम पनि लिएन क्या। एउटा चोखो देशभक्ति छोरा हो नि जे भए पनि नेपालको। त्यो सुशीला कार्की के काम छ हौ, त्यसको नाम लिने के काम छ? अहिलेको यो के अरे सुदन गुरुङ हो के अरे यो भाइ सेक भोकामा आएको भाइ होइन यो भाइ, राम्रो नबोलेर हामीले तिमी चाहिँ काठमाडौँ फर्किहाल नभए डर व्यस्त हुन्छ भनेको त्यसलाई हामीले सामाजिक सञ्जाल मार्फत होइन। त्यसपछि सेक भोका रोकेको हो नि त होइन। उसले सेक भोका अनि त्यही भाइ रहेछ त्यहाँ पनि,
भनेपछि सुदन गुरुङ चाहिँ हर्क साम्पाङसँग रिसाएको रहेछ
त्यहाँ उयो नि छ। त्यो त त्यहाँ भनाभन भएपछि नै हामीले गएर सामाजिक सञ्जालमा गएर त्यहाँ चेक भएको गएर टिममा गएर पनि भनेको हामी। उसले त बनाएको होइन नि त हर्क साम्पाङलाई त्यो बेला पनि होइन। चेक बोका छुट्यो, हाम्रो अभियान छुट्टै थियो नि त। त्यही भएर मलाई जेनजे भाइ बहिनीहरूलाई के छ भने उहाँहरूको अब टिमको धेरै बलिदानहरू गएको छ होइन। त्यो शहीद भाइहरूको चाहिँ भावनामा खेल्नु भएन क्या यो जेनजे लिडरहरूले है। जेनजेको जो जो लिडर छ, लिडरको ऊ असली लिडर हो होइन त्यो चेक गर्नु पऱ्यो, नायकता हेर्नु पऱ्यो होइन। पार्टीको परिचालित मान्छे हो होइन हेर्नु पऱ्यो क्या, उसको एज लिमिट हेर्नु पऱ्यो। ऊ जेनजे हो भने त हामी पनि भन्दा भइहाल्यो।
है।
36-37 वर्षको जेनजे हुन्छ भने त हामी 50 पनि जेनजे भन्दा भइहाल्यो नि, अभिभावक भयो नि।
हो, भनेपछि सुदन गुरुङको उमेर
माथि छ भने जस्तो लाग्यो मलाई, 35-36 भने जस्तो लागिरहेछ होइन। सुन्नुमा आएको है, मलाई पनि एक्ज्याक्टली थाहा छैन। अब अहिले त्यही हो, सुन्नुमा आएकोमा मैले त्यही भएर उसलाई भनेको होइन। तर जे भए पनि ऊ नभए पनि उसले राम्रै गर्छ भने ठिकै छ, it's okay क्या। तर देश उयो हुनु पऱ्यो, उनीहरूको जुन जेनजेको भनाइ छ त्यसलाई लागु हुनु पऱ्यो। 73 वर्षको 80 वर्षको राखेर हुन्छ, त्योभन्दा फेरि पुरानै बागडोर गयो भने होइन।
आखिर त त्यो केपी ओलीलाई नै सुधारेर राखेको भइहाल्छ नि होइन?
त्यही सुधारेर राख्दा भइहाल्यो नि, किन त्यत्रो बलिदान गर्नु, त्यत्रो मान्छे मार्नु होइन। अब मलाई चाहिँ त्यो स्पेसली जेनजे भाइ बहिनीहरूलाई नै भन्नु मन छ मलाई, यसमा चाहिँ होइन यो कुनै पहिला शासन गरेको कसैलाई नदिनु होइन, मेरो भनाइ त्यो हो। यसमा साथीभाइहरू रिसाउने कुरा नआउँदैन, हामी चाहे पार्टी होस् चाहे राजाबाजी होस्, जो चाहिँ रिसाउने कुरा आउँछ हामीले नेपाली भएर सम्झिनुपर्छ। म चाहिँ त्यही भन्छु, राजालाई नदिनुहोस्, त्यो पुरानो पार्टीलाई नदिनुहोस्, कसैलाई नदिनुहोस्, राम्रो एउटा युवा नेता स्वतन्त्रलाई दिनुहोस् जसले देशको लागि सोचेको। हर्क साम्पाङ पक्का देशभक्ति हो होइन। उसँग त्यस्तो बाहिरको कुनै केही उयो छैन अहिलेसम्म, उसँग कहीँ जुधेको पनि छैन, कहीँ परेको पनि छैन क्या। कि त नभए उसले चलाओस् ल, कि आफै चलाउनु पऱ्यो।
सुदनले ए बालेनले
बालेनले ऊ गर्दैन पनि होइन। अनि हर्क साम्पाङको नाम पनि लिन सपोर्ट पनि गर्दैन। सुशीला कोइराला किन क्या, किन क्या बेकोइराला त खै बालेन त अब हामीलाई त मलाई त अब हिजोसम्म चाहिँ मलाई राम्रो लागेको थियो,
बालेन त अब मिलिसक्यो भन्ने कुरा पनि छ नि दाइ।
हजुर
तर मलाई उसले अब पछि 5 वर्ष पछाडि पछि प्रधानमन्त्री भयो नि उसले देश ढाक्नु सक्दैन, उसमा त्यो क्षमतै छैन क्या।
है,
मलाई त्यस्तो लाग्यो क्या। नभए ऊ के छ अरे यार, चन्द्र डिआइजीले 2 महिना गरेको बस्यो त आइसिसी, एउटा इतिहास हो नि। बिग्रेको बेला सम्हालेर त्यसलाई सही ठाउँमा ल्याउनु झन् राम्रो हो नि त। राम्रो देशलाई फेरि प्रधानमन्त्री चलाउनु के राम्रो हो।
हो हो
त्यति बेला भताभुतुङ भएको होला है, एउटा ठाउँमा ल्याउनुको लागि पुरानो शक्तिहरू शासन गर्ने, अत्याचार गर्ने, भ्रष्टाचारी गर्ने शक्तिहरूलाई सकाइरहेछ अहिले जेनजीले होइन। केही अलिकति लिडरसिपहरू भएको छैन त्यहाँनिर, उसले लिड गरेर आइज भन्दा पनि नजाने मान्छे कस्तो हो। अनि 6 महिना म बस्दिनँ 5 वर्षको लागि भनेर त्यो हुँदैन क्या। यहाँ हरेक दिनमा होइन उयो हुन्छ। हर्क तामाङ कसरी आयो हिजो, हर्क तामाङ मेयर कसरी आयो ल भन्नु त होइन, त्यही भएको हो नि त। अब उसलाई पनि पछि 6 महिनापछि अब भोट दिन्छ दिँदैन नि युवाले। अहिले मागिरहेछ उसलाई आउनु भनिरहेछ, अहिले आउँदैन, अनि 6 महिनापछि 5 वर्ष उसलाई प्रधानमन्त्री दिला त
दाइ। अब एउटा हर्क दाइ एउटा धरानको अत्यन्त सक्रिय युवाहरूमा चाहिँ अत्यन्त धरान समृद्ध अभियानमा लाग्ने व्यक्ति र देशको लागि पनि धेरै गम्भीर हुने मान्छे। दाइसँग मैले प्रश्न गरेँ, अब यो अवस्थामा जुन तरिकाले अहिले नामहरू आइरहेको छ, तपाईँले भन्नुभयो हर्क साम्पाङ म हुन्छु भनेर पुगिरहनु भएको छ, तर पनि अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दा त सुशीला कार्की सुशीला कार्की है, त्यही खालका कुराहरू आइरहेका छन् होइन?
गइरहेछ नि। त्यो विदेशीहरूलाई दिनै हुँदैन, विदेशीको संलग्न भएको व्यक्तिहरूलाई दिनै हुँदैन र पुरानो व्यक्ति, पुरानो ठुल्ठुलो भ्रष्टाचारी नेताहरूको नजिकको निकटको मान्छेहरूलाई दिने नि, ऊ पनि त त्यहीमा के अरे केपी ओली पनि निकटको मान्छे हो, हो कि होइन?
हो, ऊ चाहिँ कङ्ग्रेस हो, कङ्ग्रेस निकट हजुर
होइन, अब ऊ काङ्ग्रेसको चाहिँ पनि निकटको मान्छे हो। त्यस्तोमा दिएर के त्यो बलिदानको के काम, त्यो नयाँ पुस्ताको के काम, त्यो जेनजेको बलिदान गएको के काम हो है?
है।
अहिले यो एकतर्फी रूपमा यो बाटो बनाइसकेपछि अब यहाँ अत्यन्तै हेभी लोड बोकेको ट्र्याक्टरलाई यसरी आउने कोसिस गरिरहेको छ। धेरै लोड बोकेको छ। यो चाहिँ गोर्खा वेलफेयर गोर्खाको सामान बोकिरहेको छ। हामी देख्न सक्छौँ पाइपै पाइप छ। अत्यन्तै ठुलो खोला आइरहेको छ अहिले श्रम संस्कृति पार्कमा।